भोलिको दिनमा अबको दिनमा जनले मात्रै हुन्छ, धनले हुँदैन। हेर्नुहोस्, जसको घरमा ठुलो सन्तान छ नि त्यसले मात्रै अब गरेर खानु सक्छ। अब बिस्तारै बिस्तारै समाजहरू बिस्तारै बिस्तारै मासिन थाल्दैछ नि त। र दुःखमा होस् बिमारीमा होस् त्यति बेला सन्तान खोजेर भएन नि त, त्यसको लागि त पहिला प्रिपेयर हुनुपर्छ हामी। र अब सन्तान जसको परिवार ठुलो छ त्यसले मात्रै सर्भाइभ गर्नु सक्छ, पैसाले हुँदैन अबको दिनमा। हेर्नुहोस्, अहिले त के छ, सरकारले गभर्मेन्ट स्कुल फ्री दिएको छ, चामल फ्री दिएको छ, सब्जी किन्नु त हो, मेडिकल फ्री छ। पहिला हामी यो हस्पिटलमा जान्थ्यौँ, हामी त्यही प्राइमेरी स्कुल पढेर हुर्केको। हेर्नुहोस्, अहिले हामी आफ्नै छेउको हस्पिटललाई बिलिभ गर्दैनौँ। पहिला हामी रातो दबाई खान्थ्यौँ होला सबैले, सायद जाति हुन्थ्यो त। अहिले टेक्नोलोजी यस्तो एडभान्स भयो कि बिमारी पनि नयाँ नयाँ निकाल्न थाल्यो। हिजो थाहा हुँदैन थियो, मान्छे बाँचिरहेको हुन्थ्यो। मैले एउटा मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ, नगर्नु भनेको होइन, तर अब गभर्मेन्टकोमा पनि छ नि त। हामी के गर्छ भने एउटा बिमारी हुने बित्तिकै गाउँकोहरू पनि समाजहरू पनि उठाएर नर्सिङ होममा हालिहाल्छ। त्यहाँदेखि बिचराको पैसा छ छैन थाहा हुँदैन, हाल्यो नर्सिङ होममा, त्यहाँदेखि खाता लिएर उठाउँदा बजारमा उठाउँदै गरेको हुन्छ सबैले। हेर्नुहोस्, तर त्यही चिजलाई हामीले मेडिकली मतलब गभर्मेन्टमा हाल्यौँ भने अहिले मेडिकल कलेजमा पनि हामीले हेल्प डेस्क बनाइदिएको छौँ। हेर्नुहोस्, किन हाम्रो मान्छेलाई त गाह्रो हुन्छ भनेर अहिले हेल्प डेस्कले पुरा हेल्प गर्दैछ मेडिकल कलेजमा। त्यही डक्टरहरू हुन्छ, नर्सिङ होमकै डक्टरहरू त्यहाँ आउनुपर्छ। तर हाम्रोमा एउटा पर्सेप्सन छ नि त, अब गभर्मेन्ट स्कुल पढाउनु हुँदैन, गभर्मेन्ट सरकारी अस्पताल देखाउनु हुँदैन भन्ने अलिकति दुःख हुन्छ, सफर हुन्छ। तर पहिला गर्दैछौँ, हामी गर्नु छोड्यौँ नि त। हामी सजिलो खोज्दा खोज्दा आफ्नै सन्तानै माथि पठाइसकेको छु। हेर्नुहोस्, त्यहाँ समाजघरि तपाईँहरूले अवेर पनि गर्नुहोस् कि अब हाम्रो आउने जेनेरेसनलाई चाहिँ बर्थ रेसियो चाहिँ बढाउनुपर्छ। तपाईँहरूले हेर्नुहोस्, अहिले हाँस्नु त तपाईँहरूको वार्डमा नि भोटर कार्ड हेर्नुहोस् गएर, यसो गरेर पहिला कति थियो र अहिले कति घटिसक्यो। दुईवटा बुथलाई एउटा बुथ बनाउने अवस्था आइसकेको छ घटेर। यो त स्लो प्रोसेस हो नि त, यो स्लो प्रोसेस हो। आज मैले तिमीहरूलाई यो भन्दा के भयो अनि पक्ला भयो क्या भन्नुहुन्छ होला, हेर्नुहोस्। तर यो स्लो प्रोसेस हो, यो बिस्तारै बिस्तारै हाम्रो कम्युनिटी घट्दै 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 जाँदैछ भएर। अनि यो घट्नु कति टाइम लाग्दैन रहेछ त। हिजो हाम्रो बाजेहरू 11 भयो भने हाम्रो टाइममा 3, अब आएर 1, लु भन्नुहोस् त। त्यही कारण यो घट्यो भने त समाज रहन्छ, समाज चलाउने रहन्छ, लु भन्नुहोस् आउने जेनेरेसनले। त्यही कारण बर्थ रेसियो चाहिँ हामीले एकदमै नितान्त आवश्यक ध्यान दिने। तपाईँहरू समाजलाई म रिक्वेस्ट गर्छु अलिकति यो विषयमा अवेरनेस प्रोग्रामहरू पनि गराउनै पर्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा पुग्यो। तर त्यो समाज, त्यो संस्था किन बन्द हुँदैछ भनेपछि पपुलेसनले गर्दा मान्छे छैन नि त। हेर्नुहोस्, अहिले त बिमारी हुँदाखेरि स्ट्रेचर काटिदिने मान्छे पनि पाउँदैन गाउँमा। पहिला एउटा हाम्रो त जो पनि बिमारी भयो भने सब कुदेर लगेर स्ट्रेचरमा लगेर हस्पिटलमा पुऱ्याउने थियो नि त। अहिले त स्ट्रेचर सिस्टम हरा जस्तो लागिसक्यो मलाई। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो बर्थ रेसियोले गर्दा हो नि त। अबको नानीहरू त अन्तरे जन्तरे भन्ने शब्द पढ्नु पनि पाउँदैन होला, पहिला थियो नि त, अब त काइँला पनि हुँदैन, त्यो स्थितिमा आइसक्यो हामी। हेर्नुहोस्, अनि बिस्तारै बिस्तारै हाम्रो कम्युनिटी माथिँदै जान्छ। अनि संस्था र समाज बचाउनु एकदमै नितान्त आवश्यकता छ, तर अब गाह्रो पनि छ, गाह्रो पनि छ। तपाईँहरूको जुन यो समाज अहिलेसम्म संस्था राम्रोसँगले बाँचिरहेको छ, अझै राम्रो भएर जाओस्। सानै भए पनि आफ्नो जिजा र इच्छा छ भने इभेन्टहरू गर्नुपर्छ। नानीहरूलाई सानो सानो इभेन्टहरू तपाईँहरूले गरिदिनु भने घरदेखि बाहिर आएर एउटा राम्रो ठाउँ पाउँछ। अब यो समाजमा तपाईँहरूले धार्मिक कार्यक्रम पनि सानै भए पनि गर्नुसक्छ। अब कोही बेला प्रेयर राखिदिनुहोस् चर्चको, कोही बेला साई बाबाको बाल विकासको प्रोग्राम राखिदिनुहोस्, हुन्छ नि सबै प्रकारको सबै धार्मिक प्रोग्रामहरू पनि गर्नुहोस् बेला बेलामा। त्यो गर्दाखेरि नानीहरू अलिकति रिलिजियस पनि हुन्छ, रिलिजियस भएपछि नानी संस्कारी हुन्छ नि। यो सबै कुरा गर्नु। र पनि यो समाजमा मलाई भन्नुभएको थियो कि अस्ति हाम्रो रतन दाजुहरूले बहिनीहरूले भन्दै थियो यहाँ साउन्ड सिस्टमहरू के के छैन भन्नुहुँदै, र तपाईँहरूको समाजको प्याडमा मलाई लेखेर दिनुहोस्, तपाईँहरूलाई समाजमा जे जे सामानहरू छैन म त्यो पनि हालिदिन्छु। र आउने दिनमा तपाईँहरूको समाज राम्रो भएर जाओस्। अनि म अस्ति भिजिट गर्दाखेरि यो धेरै ठुलो ल्यान्डस्लाइड गएको थियो, आज मैले हेरेँ राम्रो बनिँदो रहेछ। त्यो पहिरो ठिक नबनाएको भए धेरै घरको क्षति हुने थियो, राम्रो बनिँदो रहेछ। र त्यति बेला मैले गाउँभित्र पनि ठाउँमा मलाई घुमाएको थियो, कतिवटा बाटोहरू बनाउनुपर्छ भने म जनवरीमा आएर म त्यो पनि तपाईँहरूले हाम्रो यहाँ सङ्गठन छ होला, पार्टीको सङ्गठन छ, समाज छ, बसेर र कुन कुन यो काम सुरु गर्नुपर्ने र को कोले काम गर्नुपर्ने। मेन चाहिँ हाम्रो प्रब्लम चाहिँ गाउँमा काम गर्दाखेरि चाहिँ गाउँभित्र गर्दा काम पनि बनाइदिनुपर्छ अनि काम पनि चाहिन्छ, त्यहाँ प्रब्लम छ। र त्यो चाहिँ तपाईँहरू समाजले पार्टीले बसेर निर्णय गर्नुभयो भने त काम कसले गर्छ तपाईँहरू रेडी गरिदिनुहोस्, म जनवरीदेखि फेरि म काम सुरु गरिदिन्छु। हेर्नुहोस्, अनि काम राम्रो पनि गरिदिनुपर्छ। फेरि खासमा हुनु हो भने त काम त सरदारले गर्नुपर्ने हो, तर अहिले कल्चर चाहिँ गाउँको काम बाटो पनि चाहिन्छ, गाउँलाई काम पनि चाहिन्छ, त्यस्तो छ अब।
गाह्रो छ मलाई हेर्नुहोस्, काम पनि गरिदिनुपर्छ, गाउँकोलाई बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ भन्ने प्रथा छ नि त। र त्यो नहेरेर तपाईँहरू समाजले तपाईँहरू सल्लाह गरेर के डिसाइड गर्नुहुन्छ, तपाईँहरूले मलाई जनवरीमा आएर भेट्नुहोस् र मैले जति पनि यो घुमेको छु त्यो बाटो पनि म राम्रो बनाइदिन्छु। सानो सानो गाउँ छ, पहिला घरको घरमा पानी पस्दै गरेको देखेको छु मैले त्यति बेला। अहिले त ठिकै छ विन्टरमा, फेरि बर्खा त आउँछ, फेरि बर्खा आएपछि त्यही पोजिसन हुन्छ। र हामीले यसलाई विन्टरमा ठिक गऱ्यौँ भने अनि साह्रो ठुलो खर्च पनि हुँदैन, बनाएको चिजलाई रिपेयर गर्नु मात्रै हो। र यति बेला हामीले रिपेयर गर्नु छ भने राम्रो पनि हुन्छ। र तपाईँलाई म रिक्वेस्ट गर्छु, आज तपाईँहरू समाज पार्टी सबै बसेर सल्लाह गरेर यसलाई कुन ढाँचाले गर्ने, कसरी गर्ने, कसले गर्छ, त्यो तपाईँहरू राम्रोसँगले मलाई डिसाइड गर्नु भने मलाई काम गर्नु पनि सजिलो हुन्छ। र आउने दिनमा तपाईँहरूलाई यो समाजमा मैले जे जति पनि काम गर्नु सक्छु तपाईँहरूको गरिदिएको हुन्छु। र अझै समाज राम्रो भएर जाओस्, फलोस्, 58 जना छ मेम्बरसिप भन्दै अझै बढेर जाओस्, नघटोस्।